हेलो सम्पूर्णमा फेरि पनि यहाँहरूलाई स्वागत छ मेरो खुद्रा कुरा च्यानलमा। आज चाहिँ विषय चाहिँ मेरो खुद्रा छ तर पनि कुरा चाहिँ गम्भीर छ। त्यस्तो खालको विषय चाहिँ लिएर आज उपस्थित भएको छु, जसमा चाहिँ हामीले हेरिराखेको इन्टरभ्यूहरूमा चाहिँ कुनै पनि प्रस्तुतकर्ताले आफ्नो पाहुनालाई बोलाएर ऊबाट चाहिँ उत्तर खोज्ने प्रयास गर्छ भने, जसमा खोज्छ भने त्यस्तै गरी आज चाहिँ मैले चाहिँ आफैले प्रश्न तयार गरेर त्यसको म भित्र नै त्यसको उत्तर खोज्ने मैले प्रयास गरेको छु। किनकि यो भनेको चाहिँ म विदेश आएको निकै लामो समय पनि भइसक्यो। मेरो लागि भनेको 6-7 वर्ष भनेको निकै लामो समय हो। अब 6-7 वर्षको अनुभव चाहिँ कस्तो रह्यो भन्ने बारेमा चाहिँ मैले आफैले प्रश्न गरेर चाहिँ उत्तर खोज्ने प्रयास गरेको हुँ, जसमा चाहिँ आफूले उत्तर खोज्ने प्रयास गरेको छु। अनि यो चिज आफूले यो कुराहरू चाहिँ यहाँ यो मेरो च्यानल मार्फत सेयर गरिराख्दाखेरि चाहिँ यो कुरा चाहिँ केही न केही कुरा चाहिँ यहाँहरूले पनि सिक्नुहुनेछ भन्ने चाहिँ मेरो एउटा विश्वास पनि हो। त्यो भएर चाहिँ मैले यो भिडियो चाहिँ आज तयार गर्ने प्रयास गरेको छु। सबैभन्दा पहिला खुसीको क्षणबाट नै सुरु गरौँ है त। मेरो लागि यो अवधिभरि दिएको खुसीको क्षण भनेको चाहिँ विदेश आउनु थियो। किनकि विदेश मेरो लागि यो कोरिया चाहिँ एउटा सपनाको देश थियो। जुन त्यतिखेर हामी पढ्ने बेलामा चाहिँ कोरिया आउनु भनेको चाहिँ एकदमै त्यो फलामको चिउरा चपाएर आए जस्तै थियो नि त। अब पास हुनु एकदम टफ कम्पिटिसन थियो। अनि पास भएर पनि कोरिया आउन पाउँदा चाहिँ एकदमै खुसी लागेको थियो। अनि आइसकेपछि पहिलो महिनाको तलब पाउँदा चाहिँ निकै हर्षित भएको थिएँ। अनि त्यो पाइसकेको पैसा चाहिँ त्यो पैसा घरमा आफ्नो परिवारलाई पठाउन पाउँदा त झनै खुसी लागेको थियो। अनि त्यो बेलामा मैले नेपाली त्यस्तै 60,000 रुपियाँ पठाएको हुनुपर्छ। अनि त्यो 60,000 चाहिँ घरमा आमालाई पठाएको थिएँ। सायद घरमा आमा पनि खुसी हुनुभयो होला, किनकि हामी जस्तो निम्न मध्यम वर्गको मान्छेलाई चाहिँ 60,000 पैसा भनेको चाहिँ एकदमै ठुलो रकम थियो र अझै पनि छ। त्यो दिनपछि आफूलाई निकै जीवनमा साँच्चीकै ठुलो महत्त्वपूर्ण कार्य गरे जस्तो लाग्यो। अनि र अझ आफूमा भनौँ न आफूमा अझ थप जिम्मेवारी थपिएको भन्ने पनि कता कता स्वीकार गरियो र अब फेरि खुसी भनेको धोएर सुकाएको लुगा जस्तै रहेछ, बिस्तारै तप्किँदै सकिएर जाने। त्यसपछिका महिनाहरू चाहिँ फेरि सामान्य रूपमा नै मेरो चलिराख्यो। दुःखको क्षण भनेको चाहिँ दुःखको क्षण भनेको त्यस्तै छ। मेरो जीवनमा सँगै खुसीसँगै पनि सुख गाँसिएको हुने रहेछ। किनकि यो दुवै कुरा भनेको एकअर्काको परिपूरक हो नि त। दुःख अनि सुख भनेको चाहिँ एउटै सिक्काको दुई पाटा जस्तै हो। जुन समयमा म अति खुसी भएको थिएँ, अति खुसी भएर मैले घरमा आफ्नो परिवारलाई पैसा पठाएको थिएँ, त्यही समयभित्र मेरो दुःखको समयहरू पनि चलिराखेको थियो। किनकि कोरिया मेरो लागि पहिलो देश मात्र नभएर यहाँको सबै चिजहरू पहिलो नै थियो। यहाँको काम, भाषा, खाना, हावापानी आदि इत्यादि फरक थियो। यी फरक चिजहरूमा आफूलाई समाहित गराउन निकै च्यालेन्ज त थिँदै थियो। तर मेरो सँगै काम गर्ने कोरियनले चाहिँ अति नै गाली गलोज गर्ने कि मलाई, यदि काम जान्नस् भने तँलाई म नेपाल पठाउँछु भन्ने जस्ता वाक्यहरूले चाहिँ प्रत्येक दिन जस्तो गरि नै रहने। उसले मलाई प्रत्येक दिन जस्तो गरिरहन्थ्यो। अब सुरुमा आउँदा बित्तिकै यहाँको कामको बारेमा त त्यति राम्रोसँग आफूसँग ज्ञान पनि हुँदैन, अनि ज्ञान हुँदैन। त्यही एउटै विषयलाई लिएर अब कोरियन म्यानेजरले चाहिँ अत्याधिक नै टर्चर दिने, जसका कारणले म आउँदाको त्यस्तै 3-4 महिनामा निकै त्यो अलिकति टेन्सनले नै होला सायद म एकदमै दुब्लाएको थिएँ। अनि दुब्लाउँदै गएको थिएँ। भनिन्छ नि, कालो मडारिएको बादलसँगै एउटा सेतो चाँदी चमकिलो चाँदीको घेरा हुन्छ भने जस्तै अहिले त्यो समयलाई यसो फर्किएर सम्झन्छु। काममा जे जस्तो समस्याहरू आइलागे पनि रुममा आउँदा ती सबै कुराहरूलाई नेपाली साथीभाइहरूले भुलाइदिन्थ्यो। अनि आउँदा ती सबै सबैजना हामी एकदम मिल्ने रमाइलो गर्ने खालका थियौँ। त्यसैले गर्दा पनि यो कम्पनी चाहिँ परिवर्तन गरौँ कि जस्तो पनि लागेन। अनि अहिलेसम्म निरन्तर यहीँ नै काम गर्दै आइरहेको छु। मेरो विचारमा सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको चाहिँ विदेश आइसकेको र आउन खोज्नेहरूको लागि आफ्नो सहकर्मीसँग चाहिँ मिल्नु चाहिँ अति मिल्न सक्ने खुबी हुनु चाहिँ जरुर छ जस्तो लाग्छ, जसले गर्दा विदेशमा आइसकेको क्षणहरूलाई सहज तरिकाबाट कमाउँदै र रमाउँदै रमाउँदै बिताउन सकिन्छ। किनकि यहाँ हाम्रो आफ्नो परिवारको सदस्य कोही हुँदैन, त्यही सहकर्मी अथवा साथीलाई चाहिँ हाम्रो परिवारको सदस्य हो भन्ने गर्नुपर्छ। अब उनै यहाँको सबसे नजिकको साथी भनेको चाहिँ आफूसँगै बस्ने साथी नै हुन्छ। कुनै समयमा हामीलाई बाधा अनि अप्ठ्यारो आइलागेको खण्डमा त हार गुहार गर्ने भनेको त सबैभन्दा नजिकको आफ्नै साथी अथवा सहकर्मीलाई नै त हो नि। अनि त्यसैले उनीहरूसँग भद्र व्यवहारका साथमा चाहिँ मिलेर बस्ने सबैभन्दा ठुलो महत्त्वपूर्ण कुरा हो जस्तो लाग्छ। होला स्वभावले सबैको नेचर सबैसँग मिल्न नसक्ने पनि हुनसक्छ, तर कम्तीमा एकजनासँग भए तापनि मिलेर आफ्नो कुराहरू खुलेर राख्न सक्ने साथी बनाउनु चाहिँ विदेशमा अनिवार्य नै हो जस्तो लाग्छ मेरो विचारमा। यो प्रश्न चाहिँ साँच्चीकै गाह्रो प्रश्न मध्येको एक हो। मैले चारवटा प्रश्न तयार गरेको मध्येको चाहिँ सबैभन्दा गाह्रो प्रश्न मेरो लागि चाहिँ यो थियो, किनकि जीवन कहिले पनि मेरो जीवन कहिले पनि ठोस एउटा योजना, अझ भनौँ एउटा लक्ष्यमा चाहिँ दौडिनै पाएन अथवा सकिएन पनि भनौँ न। किनकि मेरो हुर्काइ, मेरो बाल्यकालको हुर्काइ, मेरो वातावरण नै त्यस्तै खालको थियो। अब गाउँमा गाडी आयो ड्राइभर बन्नु मन लाग्ने, अनि फिल्म त्यतिखेर फिल्म हेरिन्थ्यो, फिल्म हेर्दाखेरि हिरो बन्नु मन लाग्ने, रेडियोमा गीत सुन्यो गायक बन्नु मन लाग्ने, त्यस्तै त्यस्तै योजनाहरू पनि यसरी नै छिरलिएको छ मेरो। एवं रूपले आफूले आर्जन गरेको पैसा पनि यसरी नै बाल्यकालको योजनाहरू जस्तै छिरलिएको छ। मुख्य महत्त्व भनेको चाहिँ बाबाआमाले आजको ठाउँमा पुर्याउन, आफ्नो खुट्टामा उभ्याउनको लागि गरेको सङ्घर्षको ऋण चाहिँ तिरे जस्तो लाग्छ। अरू त योजना भनेको त त्यस्तै हो, जहाँ जाला जोगी भातै खाला। नेपालबाट पनि कोरियाले सिक्नुपर्ने धेरै कुरा छ, तर प्रकृतिको नियम नै यही छ। बलेको आगो नै त हो जसले पनि ताप्ने। अहिले अब कोरिया बलेको छ, नेपाल निभेको छ। अब त्यसैले अब बलेकोबाट नै अब निभेकोले सिक्ने हो भन्ने नै हो। तर फरक यो चाहिँ अलिकति प्रश्न भन्दा अलिक फरक सन्दर्भ भयो है। कोरियाबाट नेपालले सिक्ने भनेको मेरो विचारमा कोरियनहरूको लगनशीलता, कामप्रति उनीहरूले निभाउने वफादारिता र मेहनत नै हो जस्तो लाग्छ। मैले देखेको कुनै पनि एउटा कोरियन मान्छेले जस्तो सुकै काममा किन नलागोस्, त्यो काम र आफूले गर्ने कम्पनीको माया यतिसम्म हुन्छ कि उसले कहिले पनि कामदारको हैसियतले काम गर्दैन। यो कम्पनीको मालिक म नै हो र यो कम्पनी मेरै हो भन्ने जसरी काम गर्छ र आफ्नो कर्तव्य इमान्दारपूर्वक निर्वाह गर्दछन् यिनीहरूले भनेको। मेरै एउटा उदाहरण सेयर गर्दाखेरि चाहिँ अब जस्तै हामीले नाइट काम गर्दाखेरि चाहिँ विदेशीहरू मात्रै हुन्छौँ, तर त्यो नाइट काम गर्दाखेरि यदि त्यो कम्पनीमा मेसिनहरू बिग्रियो भने चाहिँ त्यो कोरियन चाहिँ त्यो राति 12 बजे भए पनि उठेर आउँछ कि, किनकि उसले साहुको काम गरेको हो भन्ने जस्तो हिसाबले चाहिँ उनीहरूले काम गर्दैन। त्यसैले गर्दा नै त आजको कोरिया छ, जुन कुरा सिक्नुपर्ने निकै महत्त्वपूर्ण हो जस्तो लाग्छ। यहाँहरूलाई के कस्तो लाग्यो कुन्नी मेरो यो कोरिया बसाइको अनुभव, यो 6-7 वर्षको अनुभव चाहिँ मैले यहाँ छोटो भिडियो मार्फत चाहिँ मैले सेयर गरेँ। कहीँ न कतै अब तपाईँहरू चाहिँ विदेश अथवा यहाँ कोरिया आउँदै हुनुहुन्छ भने केही न केही सिकाइ हुनसक्छ भन्ने हिसाबले चाहिँ मैले यो भिडियो चाहिँ तयार गरेको हुँ। आफ्नो यो भिडियो हेरेर सबैले आफ्नो प्रतिक्रियाहरू चाहिँ दिँदै गर्नुहोला, जसले गर्दाखेरि चाहिँ मलाई थप हौसला मिल्नेछ र थप नयाँ नयाँ भिडियोहरू चाहिँ तयार गर्ने अझ जोस जागर आउनेछ भन्दै अर्को भिडियोमा चाहिँ फेरि भेट्ने बाचाका साथ यहाँहरू समक्ष एउटा छोटो आग्रह पनि गर्न चाहन्छु कि मेरो यो भर्खर सुरुवाती युट्युब च्यानल भएको हुनाले चाहिँ यहाँहरूले चाहिँ बढीभन्दा बढी मेरो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला भन्दै अहिलेलाई चाहिँ हस्त नमस्ते।